प्रत्येक वर्ष भाइटिकाका दिन खुल्ने रानीपोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा आज व्यापक घुइँचो लाग्यो। 2072 को भूकम्पले क्षतिग्रस्त बनेको मन्दिर पुनर्निर्माणपछि दोस्रो पटक खुला गरिएको हो। यसअघि अघिल्लो वर्ष पनि भाइटिकाको बेला मन्दिर खुला गरिएको थियो। दिदीबहिनी नभएका दाजुभाइ तथा दाजुभाइ नभएका दिदीबहिनी र घर गएर टीका लगाउन नपाएकाहरू पनि रानीपोखरीमा पुगेर दर्शन गर्नुका साथै टीका लगाउने गर्छन्। तपाईले कहाँ कसरी टीका लगाउनुभयो आफ्ना कुराहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। भाइटिकाको दिन दाजुभाइ तथा दिदीबहिनी नहुनेहरू राजा प्रताप मल्लले बनाएको रानीपोखरी बाल गोपालेश्वर मन्दिर दर्शन गरेर आफ्नो न्यास्रो मेट्ने गर्छन्। 2072 को भुइँचालोमा क्षति पुगेको यो मन्दिर 5 वर्षपछि पुनर्निर्माण सम्पन्न गरी गत वर्षबाट खुला गरेको हो। प्रताप मल्लले आफ्ना 13 वर्षे पुत्र चक्रवर्तीन्द्र मल्लको मृत्यु शोकमा परेकी रानी अनन्तप्रियाको चित्त बुझाउन यो पोखरी निर्माण गराएको इतिहास छ। रानीलाई कसै गरी सम्झाउन नसकेपछि संसारका सबैले मृत्यु शोक बेहोरेका छन् भन्ने बुझाउन उनले सुरु गराएको गाई जात्रा पनि हाम्रो संस्कृतिको महत्त्वपूर्ण पाटो बनेको छ। दुःख निवारणमा पनि यस्तो रचनात्मक तरिकाले गर्नु र आफू जस्ता धेरै दुखीको घाउमा जुग जुगसम्म मलम लगाउनु पो महानता होइन र? तपाईलाई के लाग्छ? कमेन्टमा आफ्ना विचारहरू लेख्नुहोला।
मैले त अझ पहिलादेखि हेरिरहेको थिएँ क्या भित्र, 10 बजेदेखि हेरेको, एकचोटि बाहिर निस्किँदैन नि मान्छे।
के विषयमा बोल्नुहुन्छ तपाईँ? के विषय?
त्यही रानीपोखरी आजको विषय हो। तपाईँ विषय मेरो मोबाइल त टन्न भइसक्यो क्या, धेरै त बोल्नु हुँदैन नि त। यो मेरो मोबाइलमा अब यो कति
मेरै छैन उनीहरू चाहिँ काम गर्नु। भाइहरू दुईजना छ।
चाबी त खसेको छैन।
बस्दैन, हामी हिँडिहाल्ने हो त।
भाइ छैन, सबै हिँड्ने। भाइ भाइ हिँड्ने।
पहिला हामीले त कति दुःख दियो।
कसै घर गएपछि।
हजुर।
हाम्रो दाइ उहाँ नि त अब। दाइ।
चामलको लगाइदिनुहुन्छ है। यो टिका कि यो टिका लाउनु? चामलको।
मलाई अलिकति यो टिका दिनु न है, हुन्छ?
कुन टिका?
यो चाहिँ नि।
दिदी मलाई दिने है।
ऊ मनोज नट्यो।
अन्त आऊ, म तिमीलाई भेट्ने गर्छु।
थाहा छैन त्यो कहाँ गयो? यहाँ छु। ऊ त्यहाँ।
बर पाएकोले भगवान दयोला त बरको बर त हामीलाई त।
यो मास्क लाउँदा लाउँदा गाह्रो भइसक्यो। अर्को पातलो मास्क छ, त्यहाँबाट छिर्न पनि मुस्किल।
त्यहाँ जाने।
टिका लाउन आएर कता साह्रो बस्छ, कस्तो है? त्यसो बस्नुहुन्छ हुँदैन। बहिनी हो कि भाइ हो? बहिनी नि हो है।
जे बुझ्नुहुन्छ त्यही हो। भाइ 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 बहिनी
मसँग नगर है विप्लव, नगर। आज मैले नपिटेर माथि जस्तो तिमीहरू धेरै दुःख दिइरहेको छ आज।
शिक्षाले नेट चलायो।
चलाउनु दे त्यसलाई, ममको पैसा नसकुन्जेलसम्म चलाउँछ।
देश विश्वमा शान्तिको कामना र प्रार्थना गर्ने लपु लुबु महालक्ष्मी वडा नम्बर 8 श्री शङ्खा देवीका शान्ति महान अभियानकर्ता दुर्गाबहादुर थापाले आज मिति 2078 साल कार्तिक 20 गते यस गोपालेश्वरको पवित्र पुण्यभूमि रानीपोखरीको मन्दिरमा आई यहाँ तिहारको कन्याबाट टीका ग्रहण गरी, कन्याबाट टीका ग्रहण गरी देश विश्वमा शान्तिको कामना र प्रार्थना गरे मैले। जय देश, जय विश्व। यस रानीपोखरीको सुन्दर बगैँचामा सदाबहार शान्तिको रङ्गी बिरङ्गी फुल फुलिरहोस्। यस रानीपोखरी ऐतिहासिक सम्पदामा दर्शन गर्न पाल्नुभएका सम्पूर्ण भक्तजनहरूको मन मन्दिरमा शान्तिको धुन बजिरहोस् भन्दै आज यस रानीपोखरीको पवित्र पुण्यभूमिको मन्दिरबाट देश विश्वमा शान्तिको कामना र प्रार्थना गर्दै सम्पूर्ण भक्तजनहरूको जय होस्, जय होस्, जय होस्। गोपालेश्वर मन्दिरको जय होस्, जय होस्, जय होस्।